The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906 55 41 906 मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। मुलुक निर्वाचनका कारण तातिएको छ। यही क्रममा सङ्घ र प्रदेशको निर्वाचन दुई चरणमा गर्ने गरी टुङ्गो लागेको छ। पहिलो मङ्सिर 10 गते हिमाली र उच्च पहाडी तथा 32वटा जिल्लामा तथा दोस्रो चरणमा मङ्सिर 21 गते पहाडी र तराई मधेसका 45 जिल्लामा निर्वाचन गर्ने गरी निर्वाचन आयोगले कार्यतालिका बनाएको छ। हिजो सार्वजनिक गरिएको छ। त्यससँगै 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनको तयारी पनि भइरहेको छ। निर्वाचन आयोगले आगामी सबै निर्वाचनलाई लक्षित गरी सरकारलाई आचार संहिता पालना गर्न भनेर 7 बुँदे निर्देशन समेत हिजो दिएको छ। उसले सङ्घ र प्रदेशको निर्वाचनका लागि तत्काल कानुनी प्रबन्ध गर्न समेत सरकारको ध्यानाकर्षण गराइरहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
यो दुई चरणमा निर्वाचन गर्ने निर्णय लगभग तय भयो। आयोगले पनि सरकारको निर्णयलाई स्वीकार गरेर हिजो कार्यतालिका सार्वजनिक गर्यो।
हजुर,
32 जिल्लामा पहिले र 45 जिल्लामा दोस्रो चरणमा गर्ने गरेर तयार गरिएको छ। एकै चरणमा गर्न सम्भव थिएन डाक्टर साहब?
सम्भव त एकै चरणमा गर्न पनि सकिन्थ्यो, तर हाम्रो यो आन्तरिक स्रोत साधन र व्यवस्थापनको दृष्टिकोणले यसलाई दुई चरणमा गर्नुपर्ने आवश्यकता देखियो।
हजुर, अब
मुख्य विषय जुन छ नि, अब साधन स्रोत भनेको तपाईँलाई निर्वाचनसँग सम्बन्धित सामग्री व्यवस्थापन ज्यादै महत्त्वपूर्ण विषय हो।
हजुर
त्यसले गर्दाखेरि अब दुई चरणमा भयो भने निर्वाचन व्यवस्थापन गर्न सहज हुन्छ, सरल हुन्छ भनेर नै हामीले गरेको हो। र जनशक्तिको पनि दृष्टिकोणले,
हजुर,
सेक्युरिटी पर्सनलको दृष्टिकोणले पनि यो दुई चरणमा गर्दा राम्रो हुन्छ भनेर निर्वाचन आयोगले आफ्नो एउटा निष्कर्ष निकालेको छ र आफ्नो जुन आयोगमा छलफल गरेर हामीले निर्णय गरेका छौँ।
तपाईँहरू त पहिलेदेखि दुई चरणमा गरिदिए सजिलो हुन्थ्यो भन्दै आउनु भएको थियो होइन? सरकारले पहिला एक चरणमै गर्ने जस्तो कुरा गर्यो, पछि फेरि दुई चरणमा तपाईँहरूको भनाइलाई स्वीकार गर्यो भनौँ यहाँनिर।
हो,
अब यो निर्वाचनलाई लिएर कतिपय अन्यलताहरू छन् कि त्यसलाई चाहिँ स्पष्ट पार्नुपर्ने देखिन्छ। यो निर्वाचनमा सङ्घ र प्रदेशको निर्वाचनमा कतिवटा मतपत्र हुन्छन् डाक्टर साहब?
दुईटा मतपत्र यसमा हुन्छ। अहिले हामीले डिजाइन गरेको सहमति जुन भएको छ, सरकार र दलहरूको बिचमा जुन सहमति भएको छ त्यसको आधारमा निर्वाचन दुई चरणमा र एकैचोटि दुई चरणमा भए पनि पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैचोटि हुन्छ, दोस्रो चरणमा पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैचोटि हुन्छ। त्यसको लागि मतपत्र जुन निर्वाचन प्रणाली छ त्यो प्रणाली अनुसार त छुट्टा छुट्टै निर्वाचनको लागि प्रदेश र प्रतिनिधिको लागि दुई दुईवटा हुन्छ, यानि चारवटा हुन्छ एकैचोटि। त्यो सम्भव देखिएन। एकैचोटि एउटै मतदान केन्द्रमा चारवटा मतपत्रबाट चारवटा ब्यालेट बक्समा को प्रयोग गरेर त्यो सम्भव देखिएन। त्यसकारण एउटा सल्लाह भयो, सहमति भयो र छलफलको आधारमा हामीले दुईटा मतपत्र हामीले
एउटा प्रदेशका लागि, एउटा प्रतिनिधि सभाका लागि दुईटा मात्रै मतपत्र हुने भएन रहेछ।
बाट प्रदेश सभा हुन्छ र प्रतिनिधि सभाको लागि एउटा के भने समानुपातिकको लागि एउटै मतपत्र, समानुपातिकको लागि एउटै मतपत्र भयो भने त्यसले प्रदेश र प्रतिनिधि सभाको लागि पनि काम भइहाल्छ, त्यसैबाट परिणाम आउन सक्छन्।
ए यहाँनिर नि डाक्टर साहब, जस्तो प्रत्यक्षमा आएको मतलाई समानुपातिकमा जोड्ने होइन,
होइन, प्रत्यक्ष त्यो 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 पनि एउटा प्रस्ताव थियो तर कि प्रत्यक्षबाट नै समानुपातिकको पनि मतगणना होस् होइन, तर त्यसमा सहमति नभएपछि अब प्रत्यक्षको एउटा हुन्छ,
समानुपातिक अर्को।
प्रत्यक्षको एउटा हुन्छ जुनमा प्रतिनिधि सभा सदस्यको लागि पनि र प्रदेश सभाको सदस्यको लागि पनि एउटै मतपत्रमा हुन्छ।
हजुर
त्यो प्रत्यक्षतिरको भयो र समानुपातिकतिरको एउटै मतपत्र हुन्छ प्रदेशको लागि पनि र हाउस अफ रिप्रेजेन्टेटिभ यानि प्रतिनिधि सभाको लागि। त्यसरी दुईटा मतपत्रको व्यवस्थापन गर्न सकेमा त्यो ब्यालेट पेपर प्रिन्टिङको दृष्टिकोणबाट र इलेक्ट्रोल म्यानेजमेन्टको दृष्टिकोणबाट, भोटर्स फ्रेन्डली यी सब कुराहरू को दृष्टिकोणबाट त्यो हामीले त्यो व्यवस्थाको लागि एउटा विकल्पहरू सारेका थियौँ, विभिन्न विकल्पहरू सारेका थियौँ, जुन कि यो विकल्पमा एउटा सहमति आएको छ र अहिले कानुनमा पनि ती कुराहरू अहिले इन्स्योर्ड भएको छैन।
हजुर,
कानुन पनि अहिले छलफलको विषयमा छ।
यहाँनिर नि डाक्टर साहब, जस्तो समानुपातिकको मतपत्र छुट्टै हुने भइसकेपछि प्रत्यक्षमा त जो प्रदेशको उम्मेदवार छ एउटा मतले त्यही प्रदेशको उम्मेदवारलाई पनि त्यही मत जाने भयो र प्रतिनिधि सभाको उम्मेदवारलाई पनि त्यही मत जाने भयो होइन?
होइन, यसो हुन्छ कि अब त भोटर्सको चोइस हुन्छ नि, प्रतिनिधि सभामा एउटा उम्मेदवारले दिने, प्रदेश सभामा फरकलाई पनि दिने, पार्टीगत रूपमा पनि दिन सक्छन्।
त्यसरी छुट्टा छुट्टै दिन पाउने व्यवस्था हुन्छ एउटै मतपत्रभित्र?
त्यसैले के हुन्छ भने एउटै मतपत्रमा प्रदेशको पनि निर्वाचन चिन्ह हुन्छ उम्मेदवारहरूको र प्रतिनिधि सभाको लागि पनि उम्मेदवार हुँदाखेरि त्यो उम्मेदवारको पनि निर्वाचन चिन्ह हुन्छ एउटै मतपत्रमा।
हजुर, यहाँनिर स्वतन्त्र उम्मेदवारहरू कसरी चुनाव लड्छन् त अब?
स्वतन्त्र उम्मेदवार पनि त्यसमा आउन पाएको हुनाले नै यो व्यवस्था गरिएको हो। यसमा स्वतन्त्र उम्मेदवारहरू प्रत्यक्षतिर आउन पाउँछन्।
यसमा अझै स्पष्ट पार्नु पर्यो डाक्टर साहब, जस्तो एउटा व्यक्तिले मतदाताले मत दियो, उसले प्रदेशको उम्मेदवारलाई छुट्टै कुनै अर्को निर्वाचन चिन्हमा, अर्को सङ्घको उम्मेदवारलाई छुट्टै मत दिन पाउँछ कि पाउँदैन?
छुट्टै हो, भोटर चोइस यसमा छ, भोटरको चोइस यसमा होइन सुरक्षित छ। भोटर्सहरूले प्रदेशमा एक किसिमको उम्मेदवारलाई दिन सक्नुहुन्छ र अर्को प्रदेशमा पनि फरक गर्न सक्नुहुन्छ। एउटै दलको उम्मेदवार प्रदेश र प्रदेशमा पनि दिन सक्छन्। यसरी त्यो भोटर्सको चोइस हो र त्यसमा स्वतन्त्र उम्मेदवार पनि हुन्छन् प्रदेशमा र प्रदेश सभामा पनि। त्यसकारण यो प्रत्यक्षतिरको ब्यालेट पेपर लाई छुट्टै हामीले डिजाइन गरेका छौँ अहिले र के भने समानुपातिकको लागि छुट्टै गरेका छौँ।
हजुर, अब समानुपातिकमा त तपाईँले प्रत्यक्षमा जुन हुन्छ समानुपातिकमा पनि त्यही हुन्छ फेरि?
त्यही हुन्छ त्यो।
जस्तै कुनै दललाई दिन मन लाग्ला प्रदेशमा, अब प्रतिनिधि सभामा फरक दललाई दिन मन लाग्ला मतदातालाई, होइन?
हो हो हुन्छ हुन्छ, त्यो त्यस्तै किसिमबाट हो यो प्रत्यक्षमा पनि।
त्यो चोइस त हुन्छ नि, होइन त्यहाँ? त्यसो भए त यो त चारवटै मतपत्र जस्तो हुने भयो, दुईवटा भए पनि एउटा मतपत्रभित्र दुईवटा हुने भएन,
मतदान त गर्नुपर्ने नि त होइन, अन्त त्यो त त्यही हिसाबबाट तिनवटा मतपत्र, तिनवटा मतदान गर्नुपर्ने हुन्छ, तिनवटा है, तिनवटा गर्नुपर्ने हुन्छ।
तिनवटा। हजुर हजुर,
त्यसले भोटर्सहरूको अलिकति त्यो सहज होस् मतदान गर्नको लागि र निर्वाचन आयोगले पनि मतदान व्यवस्थापन गर्नलाई सहज होस् भन्ने किसिमबाट नै गरिएको हो यो। र यो अर्को विकल्पै थिएन, यो गर्नै पर्ने हो। दुइटै निर्वाचन एकैचोटि गर्नको लागि त हामीले कुनै न कुनै एउटा सरल विकल्पमा जानै पर्ने हुन्छ।
यो दुई चरणमै गर्नुपर्ने भएपछि यस्तो जटिलता भन्दा त सङ्घको एकपटक प्रदेशको एकपटक गरेको भए सजिलो हुन्थेन डाक्टर साहब?
यो त एकदम सजिलो हुन्थ्यो नि। त्यसको लागि निर्वाचन आयोगले धेरै पटक हामीले त्यो अनुरोध पनि गरेका छौँ र कार्यक्रम पनि बनाएर छुट्टा छुट्टै दिएका थियौँ। यहाँले सम्झना छ, हामीले असोजको 30 गते प्रदेशको निर्वाचन र मङ्सिरको फर्स्ट विकमा प्रतिनिधि सभाको निर्वाचन र बिचमा कार्तिकमा राष्ट्रसभाको निर्वाचन भनेर हामीले दिएका थियौँ। र यो वास्तवमा सबैले स्थानीय तहको निर्वाचन भइसकेपछि प्रदेशको र प्रदेशको भइसकेपछि राष्ट्रसभाको र राष्ट्रसभाको भइसकेपछि प्रतिनिधि सभाको निर्वाचन यो चरणबद्ध रूपमा गर्नुपर्ने हो। संविधानको स्पिरिट पनि त्यो छ। त्यसले यो प्रतिनिधित्व, महिला प्रतिनिधित्वलाई इन्स्योर गर्नको लागि यस किसिमबाट यो स्पिरिट देखिएको छ। तर त्यो भएन। अहिले अब राष्ट्रसभाको निर्वाचन पछि हुन्छ। अहिले प्रदेश र प्रदेश सभाको निर्वाचन जुन मिश्रित निर्वाचन प्रणालीको आधारमा हुन्छ है, त्यो पहिले नै गर्नुपर्ने भएको हुनाले अब नेपाल सरकारको कानुन व्यवस्थापन सबैको दलहरूको एउटा अनुरोध र दलहरूको पनि जुन सल्लाह हुन्छ त्यो अनुसार त पनि हामीले अगाडि बढ्नुपर्छ।
हजुर, अर्को यो थ्रेस होल्डको कुरा पनि छ डाक्टर साहब, यो कसरी कार्यान्वयन हुन्छ?
त्यसैले अब यो थ्रेसहोल्डको लागि आज राज्य व्यवस्था समिति कानुनमा पनि छलफल हुँदैछ। थ्रेसहोल्ड के छ, राष्ट्रिय पार्टीको एउटा थ्रेसहोल्ड छ। राष्ट्रिय पार्टीको लागि त 3% र प्रत्यक्षतिर एउटा सिट जितेको हुनुपर्छ, एक सिट होइन।
हजुर
त्यो व्यवस्था छ राजनीतिक दल सम्बन्धी ऐनमा दफा 52 छ त्यो व्यवस्था। अब प्रतिनिधि सभाको लागि र प्रदेश सभाको समानुपातिकको मतलाई सिटमा रूपान्तर गर्नको लागि, मतलाई सिटमा रूपान्तर गर्नको लागि समानुपातिकतिरको मतलाई, त्यसको लागि पनि थ्रेसहोल्डको व्यवस्था जुन अहिले प्रस्तावित ऐनमा छ त्यो अलिक कन्फ्युजिङ छ र त्यो अमिल्दो किसिमको देखिएको छ। त्यसलाई पनि हामीले अब आज छलफल गर्छौँ, राज्य व्यवस्था समितिमा सुझावको रूपमा हामी राख्छौँ कि 3% राख्ने हो, यो समानुपातिकतिरको प्राप्त मत 3% नै थ्रेसहोल्ड राख्ने हो भने यो एक सिट प्रत्यक्षलाई यसमा जस्टिफाइड हुँदैन।
तपाईँहरूले के सुझाव दिनु? हजुर हजुर, हो, मैले त्यही उठाउन खोज्दै थिएँ।
प्रत्यक्षतिरको एक सिट ल्याउनु पर्ने समानुपातिकतिरको आवश्यकता छैन। यो समानुपातिकतिर त प्राप्त मतलाई सिटमा रूपान्तर गर्नको लागि एउटा थ्रेसहोल्ड चाहियो, यसलाई एपिटिपीको एक सिटसँग जोड्नु हुँदैन। त्यसकारण जुन अहिले राष्ट्रिय पार्टीको 3%को छ, अब यो 3% समानुपातिकतिरको पनि थ्रेसहोल्डको रूपमा राख्ने हो कि के हो भने यो त अब हाम्रो संसदको व्यवस्थापिका संसद राज्य व्यवस्था समिति को विचाराधीन विषय छ, त्यहाँ छलफल भइराखेको छ। अब हेरौँ,
त्यही त, तपाईँहरूले जुन ढङ्गले योजना बनाइरहनु भएको छ नि, कतिपय कुराहरू बाजिन्छन् कि यहाँनिर। अब समानुपातिकमा 3% वा र एक सिट भनेर त्यहाँ प्रस्ताव गरिएको छ होइन। अब
त्यो राष्ट्रिय पार्टीको लागि हो, राष्ट्रिय पार्टीको
राष्ट्रिय पार्टीका लागि अब 3% र मत कसैले प्राप्त गरेन तर प्रत्यक्षमा निर्वाचन जित्यो भने चाहिँ के हुन्छ त्यसमा?
लागि। त्यसै कारण त्यो त समानुपातिक भनेको त मतलाई, मत यो स्वतन्त्र मत हो, प्रत्यक्ष र समानुपातिक यो दुईटा फरक फरक मत हो। दुईटा फरक फरक मत भएको हुनाले हैन, दुईटा फरक फरक मत भएको हुनाले समानुपातिकलाई प्रत्यक्षसँग जोड्नु भएन है।
हजुर, सँगै जोड्नु भएन। हजुर, कुनै दलले 3% मत प्राप्त गरेन भने त्यो समानुपातिकमा सिट पाउनका लागि योग्य भएन।
त्यो पनि अहिले कानुनमा प्रस्तावित छ। अहिले त्यसको बारेमा मैले अघि नै भने कि त्यो छलफल भइराखेको छ, टुङ्गो लागेको छैन।
अझै टुङ्गो लागेको छैन यसमा होइन? हजुर हजुर। अब यो सरकारलाई हिजो तपाईँहरूले 7 बुँदे निर्देशन दिनुभएको छ, आचार संहिता लागू गर भनेर, कार्यान्वयनमा जाऊ भनेर। सरकारले आचार संहिता लागू भएको त थाहा पाएकै छ, तर फेरि पनि यस्तो निर्देशन दिनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो?
होइन, त्यो यो निर्देशन भनेको रिएक्टिभेट गर्ने, रिइन्फोर्स गर्ने होइन, पटक पटक यस्ता कुराहरू गर्दाखेरि अब तपाईँ सञ्चार माध्यम, आम जनता यी सबैले यसलाई व्यापक रूपमा ग्रहण गर्ने, जानकारी राख्ने र त्यो मन्त्रालयका सचिवहरू, विभागका डाइरेक्टरहरू सबैले यो कुरालाई आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्ने किसिमको लागि नै हामीले पटक पटक यसलाई रिइन्फोर्स गरिराखेका छौँ।
हजुर हजुर, यसअघि पनि यो आचार संहिता उल्लङ्घनका कैयौँ काम हुँदा आयोगले अलि कडाइ गर्न सकेन भनेर आरोप लाग्ने गरेको छ तपाईँहरूलाई।
अरू कुरा केही विशेष यसमा केही छैन। त्यो
फेरि पनि त्यही नियति दोहोरिने हो कि डाक्टर साहब?
नदोहोरियोस् त्यस्तो किसिमबाट आयोगलाई अब हामीले अधिकतम प्रयास गर्छौँ आचार संहिता कार्यान्वयन गर्नको लागि। आचार संहिता सबैले पालन गर्नु भनेर यो एउटा अनुरोध पनि गरिरहेछौँ, पटक पटक अनुरोध गर्छौँ र त्यो हामीले त्यो आचार संहिता उल्लङ्घन गरेको अवस्थामा जानकारी प्राप्त भएमा हामीले तुरन्तै त्यसको कारवाही पनि गरिराखेका छौँ। यहाँहरूले मिडियाबाट थाहा पाइराख्नु भएको छ।
हजुर,
पहिलेभन्दा त अहिले हामीले बढी अलि यो आचार संहितालाई कार्यान्वयन गर्ने पक्षमा
स्थानीय तह निर्वाचनभन्दा अब अलिक कडाइ गर्ने तपाईँहरूको सोच हो?
यो 2 नम्बर प्रदेशमा र स्थानीयमा पनि हामीले दुईवटा फेजको निर्वाचनमा पनि गरेकै थियौँ र अहिले 2 नम्बर प्रदेश लगायत पार्लियामेन्ट इलेक्सन, प्रोभिन्स इलेक्सनको एकैचोटि हुन्छ। यो सबमा निर्वाचन आयोगको कानुन जुन छ त्यसको प्रयोग गर्ने निर्वाचन आयोग हो। कानुन भनेको आचार संहिता पनि निर्वाचन आयोग ऐनको आधारमा निर्माण गरिएको पोलिटिकल पार्टीहरूको सहमतिमा तयार पारिएको दस्तावेज हो। अब त्यो आचार संहितालाई पालन गर्नुपर्ने सबैको कर्तव्य हो, सबै राजनीतिक दलको कर्तव्य हो, उम्मेदवारको कर्तव्य हो, नेपाल सरकारको, गैर सरकारी संस्था, यानि सबैको नेपाली निर्वाचनको बेलामा सबैको कर्तव्य हुन्छ आचार संहिता पालन गर्नुपर्ने हुन्छ। यो के हो भने खेलको मैदानलाई समान अवसर सबैले दिनुपर्ने हुन्छ है।
हजुर
त्यसकारण आचार संहिता भनेको अब ठुला साना कोही पनि हुँदैन। निर्वाचनको फिल्डमा सबैले आफ्ना आफ्ना मत प्राप्त गर्नको लागि आवश्यक प्रयास गर्छन्, तर त्यो प्रयास शान्तिपूर्ण ढङ्गबाट स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा गर्न पाओस् भन्ने किसिमको लागि यो राजनीतिक दल उम्मेदवारको लागि मतदाताहरू पनि स्वतन्त्र स्वच्छ रूपमा आफ्नो मत व्यक्त गर्न पाउनुपर्छ। र अहिलेको अवस्थामा मतदाताले पनि त्यस्ता किसिमको अनुचित प्रभावबाट मुक्त हुनुपर्छ भन्ने पनि हाम्रो छ। र नेपाल सरकारले पनि जुन आचार संहिता छ त्यो नेपाल सरकारले पनि यसलाई पुनः पालन गर्नुपर्छ। त्यसले गर्दाखेरि निर्वाचनको स्वच्छता कायम हुन्छ र यो वैधताको डिग्री यसको बढी हाई हुन्छ र इन्टरनेसनली क्रेडिटेड हुन्छ। यो राम्रो कुरा हो, यो हुनुपर्छ। डेमोक्रेटिक इलेक्सनको यो एउटा अति महत्त्वपूर्ण पक्ष हो।
हजुर, तपाईँहरूले कर्मचारी सरुवा नियुक्ति जस्ता विषय नगर्न सचेत गराउनु भएको छ।
त्यसै कारण हामीले यसलाई इन्फोर्स गरिराखेका छौँ र हुनुपर्छ।
तपाईँहरूले बजेटको यताउता पनि नगर भन्नुभएको छ। यो मन्त्री परिषद विस्तार, मन्त्री नियुक्ति जस्ता विषय यसमा पर्छन् कि पर्दैनन् डाक्टर साहब? सरकारले त्यो गर्न पाउँछ पाउन?
हेर्नुहोस्, पढ्न त मन्त्री परिषद राजनीतिक विषय हो है। अब त्यो मन्त्री को पनि पुनर्गठन गर्ने, विस्तार गर्ने त यो अन्तर्गत पर्नुपर्ने हो, पर्छ। अब तर यसलाई अब नेपाल सरकारले आउन गरिदिनु पर्ने हो। नेपाल सरकारले कि अब मिति घोषणा भइसकियो, निर्वाचनको कार्यक्रम आइराखेको छ। आज हामी निर्वाचनको कार्यक्रम पनि प्रकाशित गर्छौँ। एक किसिमबाट त 10 गते र 21 गतेको कुन कुन जिल्लामा गर्ने त्यो त आइ नै सकेको छ। अब यस्तो निर्वाचनको बेलामा अब सरकार पुनर्गठन गर्नु, विस्तार गर्नु यो कतिको सान्दर्भिक छ यहाँहरूले जज गर्ने कुरा हो। हाम्रो नेपालमा त संविधान सभाको निर्वाचन एउटा केयरटेकर गभर्मेन्टबाट पनि भएको छ है।
यो चाहिँ नैतिकताको कुरामा रह्यो।
निर्वाचनको बेलामा विशेष किसिमको अनि कामभन्दा पनि यो डेमोक्रेटिक इलेक्सनलाई सुसम्पन्न गर्ने, यो संविधानको कार्यान्वयन गर्ने, यो ऐतिहासिक दायित्व पुरा गर्ने नेपाल सरकारको महत्त्वपूर्ण भूमिका यसमा हुनुपर्छ र उना त गरिराखेकै छ नेपाल सरकारले भूमिका। तर यो मन्त्री परिषदको विस्तार इत्यादि कुराहरू यो बिचमा नगर्दा राम्रो हुन्छ।
हजुर, तपाईँहरूले यो कानुन छिटो देऊ छिटो देऊ भनिरहनु भएको छ, सरकारले कहिलेसम्म दिन्छु के भनेको छ डाक्टर साहब? यो कानुनी प्रबन्धको विषयमा अलिकति कुरा गरौँ न।
कानुन त अब हेर्नुहोस्, अस्तिदेखि त हामीले निर्वाचन क्षेत्रको कुरा गर्दै थियौँ, त्यो अब प्राप्त गरियौँ, त्यो त अब प्राप्त गरेर राजपत्रमा प्रकाशित गरियौँ।
त्यो त हिजो प्राप्त भयो तपाईँहरूलाई।
अब यो कानुनको विषय छ। अब यो म आशा गरेको छु कि यो 18 गते संसदको बैठक छ, व्यवस्थापिका संसदको बैठक छ, त्यसबाट पारित भएर आउँछ। आज हाम्रो राजव्यवस्था समितिमा 11 बजे बोलाएको छ, हामी त्यसमा छलफल गर्छौँ र यो पनि यसलाई जुन एउटा फास्ट ट्र्याक भनेर गरिन्छ नि, अलि छिटो बाटोबाट, छोटो बाटोबाट छलफल गरेर यो कानुनलाई पास गर्नको लागि त्यो प्रयास भइराखेको छ। त्यसकारण आशा गरौँ त्यो यही हप्ता 18 गतेभित्र हामीले कानुन प्राप्त गर्छौँ र यो कानुन प्राप्त नगरे पनि हामीले आफ्नो आन्तरिक कामहरू गरिराखेका छौँ। अब कानुन त प्रस्ताव गरेका छौँ, प्रस्ताव गर्ने निर्वाचन आयोगलाई सबै थाहा छ कानुनका व्यवस्थाहरू, त्यसको आधारमा हामी नियमावली निर्देशिका जस्ता विषयहरू हामी तयार गर्दैछौँ।
हजुर, अहिले काम चाहिँ तपाईँहरूको रोकिँदैन, कानुन तत्काल प्राप्त नभए पनि काम चाहिँ भइरहेछ।
होइन, तर कानुन त प्राप्त हुनुपर्छ, त्यसको आधारमा त्यो त एउटा महत्त्वपूर्ण विषय हो नि त है।
हजुर, यो एउटा अलिकति बहसको विषय पनि भएको छ डाक्टर साहब।
त्यसलाई हामी
यो पहिला एकपटक नैतिक पतनमा परेकाहरू फेरि उम्मेदवार बन्न पाउने कि नपाउने अलिकति त्यसको बारेमा त्यहाँ संशोधनहरू पनि परेका छन्। यसमा निर्वाचन आयोगको कुनै धारणा छ?
होइन, निर्वाचन आयोगले संसदमा विचाराधीन छलफलमा भएको विधेयकको बारेमा आफ्नो धारणा राख्दैन, तर निर्वाचन आयोगको हामीले जुन स्थानीय तहको कानुन प्रस्ताव गरेका थियौँ त्यसमा त्यो व्यवस्था पारित भइसकेको छ। त्यसकारण अयोग्यता सम्बन्धी त्यो प्रश्न स्थानीय तहको कानुनमा पारित भइसकेको हुनाले अहिले फेरि व्यवस्था यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा त्यो अयोग्यता सम्बन्धी विषयहरू समावेश गरिएको हुनाले त्यसमा बहस छलफल चलिराखेको छ, विभिन्न विचारहरू आइराखेको छ र यो विचाराधीन विषय हो, छलफलको विषय हो। तर निर्वाचन आयोगको तर्फबाट हामीले प्रस्ताव गरेको विषय हो, 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने भन्ने किसिमको हामीले प्रस्ताव गरेको हो। अब आफूले गरेको प्रस्तावको प्रति त प्रतिरक्षा हामीले गर्नुपर्ने हुन्छ, तर के भने यो विचाराधीन विषय भएको हुनाले यो संसदको क्षेत्राधिकारभित्रको परेको हुनाले यसमा अब मेरो कुनै कमेन्ट हुँदैन।
हजुर डाक्टर साहब, यो निर्वाचनमा सहभागी हुँदा उम्मेदवारलाई चाहिँ असाध्यै धेरै खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको छ पछिल्लो पटक। अहिले स्थानीय तहको चुनावमा हेऱ्यो भने एकजना वडा अध्यक्षले लाखौँ रुपियाँ खर्च गर्नुपर्ने खर्च भएकै उदाहरणहरू हामीसँग छन्। मैले भन्न खोजेको हाम्रो जुन निर्वाचन प्रणाली छ त्यसमा पैसा हुनेहरू मात्रै उम्मेदवार हुन सक्ने अवस्था सिर्जना भइरहेको छ। यसमा तपाईँहरूले अलिकति ध्यान दिनु भएको छैन?
हेर्नुहोस्, अब निर्वाचन प्रणाली संविधानले निर्धारण गरेको छ, संविधानको आधारमा कानुन, निर्वाचन कानुनहरू संसदबाट पारित हुन्छ, निर्वाचन आयोगले गर्ने काम त्यसैको आधारमा हो। हामीले सुझावहरू संविधान निर्माण हुने बेलामा पनि, कानुन निर्माण हुने बेलामा पनि त्यो सुझावहरू हामीले लिखित सुझावहरू आयोगबाट पठाउने गरेका छौँ। त्यो लिखित सुझावहरू पठाउने क्रममा निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, जसले गर्दाखेरि यो अत्यधिक जुन खर्चका गुनासाहरू आइराखेको छ त्यस्ता गुनासाहरू न्यून गर्नुपर्छ, त्यसका के के प्रक्रियाहरू हुन्छन्, कसरी गर्न सकिन्छ भन्ने किसिमबाट हामीले त्यो भन्दै आएका छौँ। र सँगसँगै हामीले यो खर्च धेरै भइराखेको छ भन्ने विभिन्न कोणबाट गुनासा आइराखेको छ। तर निर्वाचन आयोगले अब
तपाईँहरूले त सीमा निर्धारण त गरिदिनु भएको छ नि त, तर त्यो पालना नभएपछि त्यसलाई त कडाइपूर्वक पालना गराउने दायित्व त निर्वाचन आयोगको पनि होला नि, होइन र?
हो त्यो आचार संहितामा अब हेर्नुहोस् न, हामीले कडाइपूर्वक त कार्यान्वयन गरिराखेकै छौँ। तर अब यो खर्च जुन छ नि, यो एउटा भिजिबल इन्भिजिबल हुन्छ इलेक्सन क्याम्पेनमा। अब भिजिबललाई त सजिलैसँग कन्ट्रोल गर्न सकिन्छ, त्यसको बारेमा हामीले कारवाही गर्न सक्छौँ, सचेत गर्न सक्छौँ, स्पष्टीकरण सोध्न सक्छौँ भिजिबल क्याम्पेनका भायोलेसनहरू भयो भने। तर इन्भिजिबल कुराहरूलाई त निर्वाचन आयोगले एक्लैले त्यसलाई त कन्ट्रोल गर्न अप्ठ्यारो हुन्छ। यो दुनियाँमा यो फ्याक्ट्स हो, यो युनिभर्सल फ्याक्ट नै हो।
हजुर।
अब राति बेराती जुनसुकै बेला अब यो खर्च गर्ने कुराहरू, मतदातालाई प्रभावित पार्ने नगद जिन्सीका कुराहरूमा निर्वाचन आयोगले प्रत्येक उम्मेदवारको साथमा कतै जान सक्दैन। यसको लागि पोलिटिकल अनेस्टी चाहियो। क्यान्डिडेटहरूमा पोलिटिकल अनेस्टीको अति आवश्यक छ र उम्मेदवारहरूले पनि त्यस्ता किसिमको खर्च गरेर र कानुन विपरीत काम गरेर प्रचार प्रसारमा लागेका उम्मेदवारहरूलाई एउटा सिख दिने, एउटा जुन छ बहिष्कार गर्ने काम उम्मेदवारहरूबाट नै हुनुपर्छ।
तर तपाईँहरूले तिनीहरूलाई अलिकति एक दुईजनालाई कडापूर्वक कारवाही गर्नुभयो भने अरू पनि सचेत हुन्थे, त्यस्तो खालको एक्सन पनि निर्वाचन आयोगले लिएको देखिँदैन नि त यो चुनाव।
कारबाही त हामीले त होइन, हामीले त आह्वान गरेका छौँ कि हामीलाई जानकारी गराउनुहोस्, प्रमाणसहित जानकारी गराउनुहोस्। त्यो जानकारी दिने त्यस्ता मतदातालाई, त्यस्ता नागरिकलाई हामीले सम्मान पनि गर्छौँ। त्यो जानकारी हामीलाई प्राप्त होस्। हामी त्यस्तो किसिमको अनुचित
त्यस्ता उम्मेदवारको उम्मेदवारी खारेज पनि गर्न सक्नुहुन्छ तपाईँहरू?
हो खारिज पनि गर्छौँ हामी। खारिज त्यस्ता उम्मेदवारको उम्मेदवारीसम्म खारिज गर्न सक्छौँ हामी। त्यस्तो किसिमको प्रमाण त पाउनु पर्यो नि त है। प्रमाणै पाइँदैन, खालि मुखले भनेर मात्रै हुँदैन।
कतिपय कुरा कस्तो हुन्छ नि, ओपन सेक्रेट जस्तो कि होइन होइन, अब खर्च आफैले स्वीकार गरेर आउँछ, मेरो त यति धेरै खर्च भयो यो चुनावमा भनेर, अब तपाईँहरूलाई फेरि
हो, यो ओपन सेक्रेट जस्तै हो है। होइन, त्यो सांसदहरूले, मान्यहरूले आफै स्वीकार गरिराख्नु भएको छ, भनिराख्नु भएको छ कि धेरै खर्च भयो, स्थानीय तहमा पनि धेरै खर्च भयो।
किन गर्यो भनेर तिनलाई च्याप्प समात्न मिल्दैन रहेछ।
अब कसरी समात्ने, कुन ठाउँमा समात्ने?
हजुर
हामी अब निर्वाचन गराउने कि घर घर गएर प्रत्येक उम्मेदवार जुन छन्, एउटै वडामा 5वटा उम्मेदवार जित्नु पर्नेमा त्यहाँ कति उम्मेदवारहरू हुन्छन् यहाँ, होइन, लाखौँको उम्मेदवारीहरू भएका छन्। अब कहाँ सबैको साथमा जान सकिन्छ? त्यो सम्भव हुँदैन।
हजुर
त्यो इम्प्र्याक्टिकल कुरा हो।
हजुर
प्र्याक्टिकल कुरा के हो भने सबै नागरिक, सबै मतदाता, सबै राजनीतिक दल र सबै राजनीतिक दलका उम्मेदवारहरू इमान्दार हुनुपर्छ, राष्ट्रप्रति वफादार हुनुपर्छ, निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउनको लागि प्रतिबद्धता जाहेर गर्नुपर्छ।
हजुर डाक्टर साहब,
घरबाट हेर्नुहोस् न, घरबाट पूजा गरेर देवताको, कुल देवताको आशीर्वाद लिएर माला लगाएर टिक्का लगाएर नोमिनेसन गर्न जाने, त्यही आधारमा हामीले शपथ गर्नुपर्छ कि हामी निर्वाचनलाई स्वतन्त्र स्वच्छ निर्वाचन सम्पन्न गर्छौँ भने पनि त्यही आफ्नै कुल देवतालाई यदि उहाँले शपथ गरेर निस्कनुभयो भने कति राम्रो हुन्छ है।
हजुर अब एउटा त्यस्तो शपथको व्यवस्था आवश्यक देखियो डाक्टर साहब। मैले यहाँलाई
हामी सबै तपाईँहरू लाग्नुहोस् न, मिडिया जुन छ नि सबभन्दा महत्त्वपूर्ण पक्ष हो यसमा। यस किसिमको करप्सनहरूलाई, जुन इलेक्ट्रल क्याम्पेन एन्ड एक्सपेन्डिचरको करप्सन छ त्यसलाई रोक्नको लागि सबै पक्षबाट करप्सन हुन सक्छन्।
हजुर
त्यसलाई रोक्नको लागि त मिडिया नै सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
डाक्टर साहब, मैले यहाँलाई एकैछिन रोक्नुपर्ने बेला भयो, छोटो ब्रेकको पालो भयो।
हस् हस्
ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। कार्यक्रम सुन्दै गर्नुहोला। हामी ब्रेकपछि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई जोडौँ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई कार्यक्रममा। म श्रोताका जिज्ञासातर्फ लागेँ, समय कम छ।
हस्, धन्यवाद।
डोलराज पराजुली रूपन्देहीबाट सोध्नु भएको छ, अब दुई चरणमा निर्वाचन गर्ने तय भयो, फेरि सरकारले 3-4 चरण भन्यो भने तपाईँहरू के गर्नुहुन्छ? पहिला पनि त्यस्तै भएको थियो नि स्थानीय चुनावमा,
अब त्यो हुँदैन, त्यो हुँदैन, त्यो 3-4 चरण हुँदैन।
तपाईँहरू मान्नुहुन्न नि अब, होइन?
हामीले जिल्ला तोकिसकेका छौँ, किनकि यो राष्ट्रिय आवश्यकता हो, संविधानको कार्यान्वयन गर्नु छ। अब 3-4 चरण हुँदैन, पोलिटिकल सेटलमेन्ट भइसकेको छ। अस्ति जुन यहाँहरूले 3 चरणको कुरा गर्नुभयो त्यो because of the political सेटलमेन्टको कुराले गर्दाखेरि अलि चरण बढेको थियो। त्यसमा निर्वाचन आयोगले असहमति जनाउँदा जनाउँदै पनि त्यो निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो संवैधानिक दायित्व भएको हुनाले हामी त्यो काम गरिराखेका छौँ। अब 3-4 चरण गर्दैन, त्यस्तो किसिमको सोचाइ नराखौँ, हामी पोजिटिभ थिङ्किङबाट जाउँ।
हजुर।
यो दुई चरणमा निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्छ।
कवित केसी मोरङ श्याम खतिवडा इनरुवाबाट मिल्दोजुल्दो जिज्ञासा के छ भने यो असाध्यै आचार संहिता उल्लङ्घन भएको हुन्छ हामीले स्थानीय स्तरमा हेर्दा, तर तपाईँहरूको अनुगमन संयन्त्र अलिक कमजोर देखिन्छ, अलि यसलाई प्रभावकारी बनाउन सकिँदैन भनेर सोध्नु भएको छ।
अब तपाईँ मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जहाँ जस्तो देख्नुभयो मोबाइलबाट फोटो खिचेर कम्तीमा हामीले तुरन्तै एसएमएस गरिदिनुहोस्, पठाइदिनुहोस्, त्यसलाई तुरन्तै हामीले कारवाही गर्छौँ। र संयन्त्र होइन, संयन्त्र भन्दाखेरि मैले भने नि हाम्रो संयन्त्र छ।
कहाँ पठाउने भन्ने त्यस्तो केही दिन मिल्छ हजुर?
अब त्यो संयन्त्रले काम गरिराखेको छ र आचार संहिता व्यापक उल्लङ्घन जुन कुरा छ त्यो होइन। यहाँ के हो भने उल्लङ्घन त हुन्छ, तर उल्लङ्घन सापेक्ष रूपमा हेर्नुपर्ने हुन्छ। विगतको निर्वाचनभन्दा यसपालि त गएको स्थानीय दुई फेजको निर्वाचन त कति राम्रो शान्तिपूर्ण ढङ्गबाट भएको छ। प्रचार प्रसारको पनि बाहिरी रूपमा हेर्दाखेरि कतै केही वालिङ, पोस्टिङ, ब्यानरिङ केही कुराहरू देखिएको छैन। तापनि यहाँ अब विभिन्न किसिमको नागरिकहरूले जसले पनि अब आचारसँग उल्लङ्घन, अब दलहरूले पनि यस्तै सकारात्मक रूपमा लिनुहोस् न, धेरै राम्रो काम भएको छ, अझै प्रभावकारी कसरी बनाउने यहाँहरूले सुझाव दिनुहोस् र त्यस्तो भाइलेसन भएको पाउनुभयो भने प्लिज you're requested, हामीलाई खबर गरिदिनुहोस् न।
हजुर, वीरेन्द्र केसी नेरुवाबाट पनि यस्तै खालको जिज्ञासा थियो। निरा भगत विराटनगरबाट जनता, अशिक्षित जनता पनि छन्, उनीहरूले चाहिँ यो मतपत्र बुझ्न अप्ठ्यारो हुँदैन, यस्ता जनतालाई पनि आधार मानेर बरु चारवटै मतपत्र बनाएको भए सजिलो हुन्थ्यो कि भनेर भन्नुभएको छ। डाक्टर साहब, अहिले यो हामी कहाँ बदर मतपत्रको मतको सङ्ख्या पनि बढिरहेको छ, यो पटक त्यस्तो केही तपाईँहरूले व्यवस्था गर्दै हुनुहुन्छ अलिकति सचेतनाका लागि?
सचेतनको लागि हाम्रो त व्यापक कार्यक्रम छ, बृहत कार्यक्रम छ र स्थानीय तहको लागि त हामीले धेरै काम गरिसक्यौँ। अब दुई नम्बर प्रदेशको निर्वाचनको लागि पनि मतदाता शिक्षा कार्यक्रम लिएर घर दैलो कार्यक्रम गइराखेको छ। एउटा मतदान केन्द्रको लागि एकजना डिप्लोय भइसकेको छ, धेरै काम भइराखेको छ हाम्रो। र त्यसपछि राजनीतिक दलहरू पनि काम गरिराखेका छन्। मतदाताहरूलाई मतदान गर्नको लागि प्रक्रियाहरू के छ, कसरी मतदान गर्ने, यी सब कुराहरू भइराखेको छ। र आगामी जहाँसम्म प्रदेश र प्रदेश सभाको निर्वाचन हो त्यसको लागि हामी मतदाता शिक्षाको कार्यक्रम गर्दैछौँ। र सकेसम्म यो धेरै लामो मतपत्र नहोस् भन्नको लागि त हामीले भन्ने कुरा होइन, यो जोडिएको छ, मतपत्रको आकार जोडिएको छ, राजनीतिक दलको सहभागितासँग जोडिएको विषय हो, यो उम्मेदवारसँग जोडिएको विषय हो।
हजुर, तीनवटा मत। हजुर
त्यसका मतपत्रको आकार त ठुलो हुन्छ र त्यो ठुलो भएपछि त्यसको लागि पनि निर्वाचन आयोगले व्यापक मतदाता शिक्षाको कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ, गर्छौँ र मतदाताहरू पनि त्यसलाई ग्रहण गरिराखेको छ। तपाईँले मतदानको प्रक्रिया हेर्नुभयो नि त कति पर्सेन्ट भएको छ, 74% भएको छ।
हजुर,
र मतबदरको जहाँसम्म कुरा छ, मतबदर भएको हो, यसमा म सहमत छु। तर मत यहाँ 7वटा उम्मेदवारको चिन्ह लगाउँदाखेरि निर्वाचन चिन्हमा पदअनुसार त्यस्तो किसिमबाट बदर भएको हुनसक्छ, तर टोटल सिँगै ब्यालेट पेपरको बदर प्रतिशत ज्यादै हुन्छ।
अब चाहिँ त्यस्तो नहोला होइन सर?
अब आगामी दिनमा हामीले यसलाई लर्निङको रूपमा लिएर व्यापक रूपमा सबै सरोकारवालाहरू र निर्वाचन आयोग समेतले मतदाता शिक्षालाई व्यापक रूपमा अगाडि बढाउनुपर्छ र यो मतदाताहरूलाई शिक्षित बनाउनुपर्छ। मतदान गर्ने प्रक्रियाको बारेमा मतपत्र कम होस् भनेर, न्यून होस् भनेर हामी प्रयास गरिराखेका छौँ।
हजुर डाक्टर साहब, हजुर डाक्टर साहब, समय सकियो, यहाँले हामीलाई समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। हामीले निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ, श्रोताहरूका जिज्ञासा पनि राख्यौँ। जी वशिष्ठ बनेपाबाट उहाँलाई 3 पटक मतदान कसरी हुन्छ भनेर भन्नुभएको छ। समानुपातिकमा एउटा मात्रै मत हाल्ने व्यवस्था हुन्छ भनेर उहाँले यस अगाडि भन्नुभएको थियो। हामी भोलि हाम्रो कार्यक्रम हुने छैन, पर्सि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा हुन्छु। नमस्ते।